लेटेस्ट फाइनेन्स रिलेटेड भिडियोजको लागि फाइनेन्सियल लिटरेसी सब्स्क्राइब गर्नुहोस् र आगामी नयाँ भिडियोजको नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि क्लिक गर्नुहोस्। नमस्कार, स्वागत गर्दछु म सम्पूर्णलाई। आजको टपिक रहेको छ फिक्स्ड डिपोजिट यानि कि मुद्दती खाता। साधारण भाषामा मुद्दती खाता भनेको यस्तो प्रकारको बैंक खाता हो जसले फिक्स समयमा फिक्स्ड एमाउन्टको फिक्स्ड प्रतिशत ब्याज प्रदान गर्ने गर्दछ। यो 91 दिन अथवा 3 महिनादेखि सुरु भएर वर्षौसम्मको हुने गर्दछ। ब्याजको प्रतिशत ब्याङ्क अनुसार र समय अवधि अनुसार फरक फरक हुन जाँदछ, तर नेपाल राष्ट्र ब्याङ्कले तोकिएको मापदण्डभन्दा कम अथवा बढी हुन पाउँदैन। खास गरी म आज नेपालमा रहेका कमर्सियल अथवा वाणिज्य ब्याङ्कहरूको फिक्स्ड डिपोजिट खाताको बारेमा जानकारी दिन गइरहेको छु। नेपालमा वाणिज्य ब्याङ्कहरूमध्ये फिक्स्ड डिपोजिटमा सर्वाधिक ब्याज प्रदान गर्ने ब्याङ्कहरू रहेका छन् एनएमबी ब्याङ्क, सिभिल ब्याङ्क र एनसिसी ब्याङ्क। यिनीहरूले वार्षिक ब्याज 8% प्रदान गर्ने गर्दछन् र यो 2 वर्षभन्दा माथिको सेभिङमा लागू हुनेछ र यो ब्याजको प्रतिशत समय समय अनुसार परिवर्तन हुने जाँदछ। र यो डेटा चाहिँ चैत्र 1 2077 साल पछिको हो। यसभन्दा अगाडि सर्वाधिक ब्याज दिने ब्याङ्क सिभिल ब्याङ्क मात्र थियो, जसले वार्षिक 9% ब्याज दिने गर्दथ्यो। खास गरी त म आज मुद्दती खाताको फाइदा र बेफाइदाको बारेमा कुरा गर्न छु। सर्वप्रथम त यसको फाइदाको बारेमा कुरा गर्नेछु। यसको पहिलो फाइदा भनेको ग्यारेन्टी रिटर्न। मुद्दती खाताको सबैभन्दा पहिलो र महत्त्वपूर्ण फाइदा भनेको ग्यारेन्टी रिटर्न हो। त्यसैले लगानीकर्ताले आफ्नो लगानीलाई लिएर डुब्छ कि भनेर आफ्नो निद्रा खराब गर्नु आवश्यक छैन। यदि तपाईँलाई ब्याङ्कले वार्षिक 8% ब्याज दिन्छु भनेछ भने तपाईँले 8% नै पाउनुहुन्छ, त्योभन्दा कमी पनि पाउनुहुन्न, त्योभन्दा बढी पनि पाउनुहुँदैन। ग्यारेन्टी रिटर्नको एउटा उदाहरण, यदि तपाईँले चैत्र 1 2070 सालभन्दा अघि सिभिल ब्याङ्कमा केही अमाउन्टको मनी 9% ब्याजमा जम्मा गर्नुभएको थियो र चैत्र 1बाट 2070 सालमा अर्को नीति आयो कि ब्याङ्कले फिक्स्ड डिपोजिटमा 8% भन्दा बढी ब्याज दिन नपाउने। यो भनेको के बुझिन्छ भन्नाले तपाईँले चैत्र 1 भन्दा अघि जुन पैसा फिक्स्ड डिपोजिटमा जम्मा गर्नुभयो, तपाईँको 9%मा जम्मा गर्नुभयो, त्यो 9% फिक्स्डै हुन्छ, ग्यारेन्टी नै हुन्छ। र जुन नीति नेपाल राष्ट्र ब्याङ्कले चैत्र 1बाट ल्यायो त्यो 8% भनेको अब आउने फिक्स्ड डिपोजिटमा हो। त्यसैले यसको रिटर्न भनेको फिक्स नै हुन्छ। र यसको दोस्रो फाइदा भनेको हाई लिक्विडिटी। हाई लिक्विडिटी भनेको उच्च तरलता। मुद्दती खाताको अर्को राम्रो पक्ष भनेको उच्च तरलता हो। तरलता भनेको कुनै पनि वस्तु कति छिटो समयमा भौतिक मुद्रा अथवा क्यास मनीमा परिवर्तन हुन्छ। मुद्दती खातामा रहेको पैसा अत्यावश्यक परेको खण्डमा निकाल्न पनि सकिन्छ। यस्तो होइन कि निश्चित समयपछि मात्र निकाल्न पाइन्छ, तर यसको लागि केही प्रतिशतको घाटा बेहोर्नु पर्छ, किनकि एग्रिमेन्ट अनुसार यसको समय अवधि पुरा भएको हुँदैन। मुद्दती खाताको अर्को फाइदा भनेको लोन्स अगेन्स्ट एफडी। यदि कुनै समयमा तपाईँलाई पैसाको आवश्यकता पर्यो भने तर तपाईँ आफ्नो फिक्स्ड डिपोजिटमा रहेको पैसा समय पक्का नभएसम्म निकाल्न चाहनुहुन्न भने फिक्स्ड डिपोजिटले तपाईँको ऋणको लागि धितोको काम गर्न सक्छ। बैंकले टोटल फिक्स्ड डिपोजिट एमाउन्टको 90% सम्म लोन दिने गर्दछ। यी त रहे मुद्दती खाताका फाइदाहरू र सँगसँगै यसका केही बेफाइदाहरू पनि छन्। र पहिलो नम्बरको बेफाइदा रहेको छ पेनाल्टिज अन विथड्रवल। यदि तपाईँले मुद्दती खातामा रहेको पैसा समयसीमा पुरा नभइकन निकाल्न खोज्नुभयो र निकाल्नुभयो भने तपाईँलाई ब्याङ्कले केही प्रतिशतसम्म जरिमाना तिराउने गर्दछ। साधारणतया ब्याङ्कहरूले तपाईँले समयसीमा पुरा नभइकन आफ्नो मुद्दती खातामा रहेको पैसा निकाल्नुभयो भने तपाईँलाई 5% सम्म जरिमाना तिराउने गर्दछ। र दोस्रो नम्बरको बेफाइदा रहेको छ नो ट्याक्स बेनिफिट। तपाईँको आम्दानी जुन ब्याजको प्रतिशत हुन्छ त्यो प्रतिशतको 5% तपाईँले कर बापत नेपाल सरकारलाई तिर्नुपर्ने हुँदछ। र यसको तेस्रो बेफाइदा रहेको छ हाई लोन रेट। यदि तपाईँले आफ्नो फिक्स्ड डिपोजिटलाई धितो अथवा सेक्युरिटी राखेर ब्याङ्कदेखि लोन लिनुभयो भने तपाईँलाई ब्याङ्कले तपाईँले पाउने प्रतिशतभन्दा 2% बढी ब्याज लगाउने गर्दछ। मानौ उदाहरणको लागि तपाईँले सिभिल ब्याङ्कमा 8% को इन्ट्रेस्टले फिक्स्ड डिपोजिट राख्नु भएको छ र तपाईलाई पैसाको आवश्यक परेर तपाईले त्यो फिक्स्ड डिपोजिटलाई सेक्युरिटी अथवा धितो राखेर ब्याङ्कदेखि लोन लिनुभयो। त्यस्तो अवस्थामा बैंकले तपाईले खासमा पाउने 8% हो र तपाईले तिर्नुपर्ने चाहिँ 10% हुन्छ, किनकि ब्याङ्कले साधारणतया तपाईले पाउने इन्ट्रेस्टभन्दा 2% बढी लगाउने गर्छ ऋणमा। यी त रहे फिक्स्ड डिपोजिट अर्थात् मुद्दती खाताका फाइदा र बेफाइदाहरू। मैले भिडियो एकदमै छोटो गराएको छु र सरल गराएको छु र साथसाथै तपाईहरूलाई यो भिडियोप्रति केही क्वेसन छ, केही नबुझेको छ भने तपाईले ढुक्कसाथ कमेन्ट गर्न सक्नुहुनेछ। मैले सकेसम्म सबै कमेन्टहरूको एन्सर दिनेछु र यदि यो भिडियो मन पराउनु भयो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला र सँगसँगै आगामी दिनहरूका भिडियोहरू हेर्नको लागि सब्सक्राइब अनि बेल आइकन पनि थिच्नुहोला। हस्त, धन्यवाद।